दिदा आउनुभयो?
यो आज माछा लिएर आउँदैछु, आज माछा पकाउने। या हो,
आज माछा पकाउने अनि पछाडि चाहिँ के हो दादु?
ए दाजुको उसमा ए मसला लिएर आउँदै हुनुहुन्छ।
अँ ए जेनीको लागि मासु।
मसला यो जेनीको।
ए ल हिँड्नु, आज फेरि नयाँ रेसिपी बनाएर देखाउनु तपाईँहरू। 2 3 गो।
ए आयो त আমার बेटी, आयो त, আমার सोना आयो त।
ल जानु।
ल
ल है, राखेको छ
अब भात बसाल्छु अनि मसला पिस्छु।
माछा, जौकपुर माछा होइन दिदा?
जलकपु माछा, माछामा यो चाहिँ मासुमा पनि यो माछामा पनि नि एउटै मसला चाहिन्छ होइन। यो गोलमरिच भयो, यो खुर्सानीको धुलो, जिराको धुलो, लसुन, प्याज, टमाटर, अदुवा, मिट मसला चाहिँ पछि मिसाउने। यो चाहिँ मासुको लागि पनि राखिदिने अलग्गै, अनि माछामा पनि हाल्ने।
किन आफै अफ?
यो माछामा पनि मासुमा पनि एउटै मसला चाहिन्छ क्या, यो माछामा चाहिँ मासुकै मसला चाहिन्छ। त्यही भएर मैले सँगै बेसी गरेर पिसिदिएको, मैले मासुलाई पनि भइहाल्छ होइन, अनि अहिले माछाको लागि हुन्छ भनेर राखिदिन्छु मासुको लागि।
दाजु चाहिँ मासु काट्दै हुन्छ। दाजु मासु किन काट्नु भएको यति पुरी सानो?
ए जेनीको लागि। को मेरो लागि?
यहाँ चाहिँ भात पनि पाकिसक्यो भने चाहिँ दिदा पाक्दैछ।
अब माछा बसाउने,
अनि यहाँ एउटा चुलबुले आएको छ। ओइ चुलबुले, ओइ चुलबुले, चुलबुली,
मेरो हातमा लगाएर
चुलबुली के गर्न आँटेको अब?
अब माछा बसाउने क्या, यो कुकर उतारेर।
ल दिदा अब मासु पकाउन आँटेको।
माछा हौ, मासु मासु त उसको हो।
ए माछा पकाउन आँटेको। एकछिन रोक्नु रोक्नु,
अब तेल हालिदिन्छु,
तेल हाल्ने।
धनियाँ पत्ता पत्ता है।
अब के हाल्नुहुन्छ?
माछामा हर्दी नुन हाल्छु, मसला साँधेर बनाउने। नुन हाल्ने, हल्दी, हल्दी हालेँ, नुन हालेँ। अब मसला हालेर साँधेर अनि बसाइदिने।
अब मसला
कालो जिरा, कालो जिरा हाल्नुपर्छ क्या पहिला, हाल्नुपर्ने कालो जिरा।
यहाँ रोक्नु है, कालो जिरा है हाल्नुहुन्छ या?
माथि
फुलेकै त छैन।
जा, तँलाई त घरबाट निकालिदिए, सब सामान दिएर पठाउँछ।
राम्रो हो त म बस्छु होइन दिदा? तपाईँहरूलाई राम्रो होइन म बस्दा?
खै
फाइदा होइन म बस्दा? अँ
हामी त कम हो ल, तेल पर्छ।
अँ त्यो दामी सेन्ट आयो दिदा।
मेरोलाई एरकम माछै भयो। यो यस्तै गरेर मुछेर हामी त त्यस्तै गरेर बनाउँछौँ। तपाईँहरू त तारेर पनि बनाउन सक्नुहुन्छ, किन अब तपाईँलाई राम्रो लाग्छ कि लाग्दैन, त्यो पनि एकचोटि ट्राई गर्नु, हामीले पकाएको जस्तै मिठो हुन्छ यो।
म दुईटा हातले ह्यान्डल गर्दैछु क्यामेरा।
अब पानीले अब हात धुने,
पानी लिएर हात धुने।
हात धुने।
उता बिरालोको लागि, ए जेनीको लागि छुट्टै मासु पाक्दैछ।
यसलाई नै खायो।
के ल
मिट मसला हालेँ है।
मिट मसला हालिदिनु भयो। अब यसलाई कस्तो भुट्नुहुन्छ पुरै?
अब यसलाई पहिला मसला भुट्नु परेन, अनि पछिबाट पानी हाल्ने।
ए ल भुट्नु है मजाले।
ल
चाहिँ भुटिसकेछ, माछाको मसला चाहिँ भुटिसकेछ।
अब पानी हाल्ने बेला भयो।
अब पानी हाल्ने।
पानी
पाएको है।
थोरै पाकिसक्यो, थोरै अझै पानी हालिदिन्छु। मलाई त फेरि बेसी पानी हालेको यो माछा मिठै लाग्दैन। माछा पाकिसकेको छ, अब धनियाँ माथिबाट हालिदिएँ। यस्तै झोल राखेको आज। म त योभन्दा पनि कम्ती नै हाल्छु कि झोल। खालि आज हामी छौँ त्यही भएर चारजना।
ल
पाको। अब बुताएँ म त ग्यास अफ गरेँ, बुता निवा के करे नै करे।
ग्यास अफ गरे। ल अब खान बस्ने होइन हामी।
अब एकछिन होस् न त नि, पाक्ने बित्तिकै खान्छस् क्या हो?
ए मलाई त कति खान मन छ माछा जलकपुर।
पक एकैछिन भात पाकिसक्यो, सब पाक्यो।
हुनु पऱ्यो। ए
यसको बच्चा भएको आमा, बच्चाको आमा होइन म्याउ भयो त माछा, जलकपुर माछा।
मिठो भयो।
खा त, खाएर देखाइदे सबैलाई। भात चाहिँ खाएर देखाइदिनु
खानु त दे राम्ररी।
कस्तो भयो स्वाद। ल दादु
मिठो छ, म खाइसकेको छु।
हामीलाई त जलका पुरै मिठो लाग्छ हौ, मलाई त।
कस्तो भयो? मिठो? फुच्चे हात धोएर आइज।
हात धोए बाबु, সাইডের থেকে সাইডে, এখান থেকে এখান থেকে করতে থাকো। ও সাইডে সাইডে অল্প অল্প করে পাক। একটুখানি মুখে দে ভাত, কেমন লাগে বল, একটুখানি মুখে দিয়ে বলো, স্বাদ হয়েছে? মিঠো भयो।
मिठो। ल।
ल आज मैले यही पकाएको जलकपुर माछा अब खाएर मलाई त साह्रै मिठो लाग्छ यो जलकपुर माछा। तपाईँहरू पनि यस्तै गरेर एकचोटि पकाउनु, अनि तपाईँहरूलाई मन लाग्दैन भनेदेखि तारेर पकाउनु। मैले त मुछेर अनि बनाएको। यस्तै गरेर मेरो भिडियो हेर्नु होला। आजको लागि यति नै हो। बाई बाई, नयाँ भिडियो।